कम्पनीमा गएर सामान हेरेर अर्डर गरिसकेका छौँ। अर्को चिज चाहिँ हामीले के गरेका छौँ भन्दा यो वर्ष चाहिँ मकै व्यापक उत्पादन भएको छ। मकैको यत्रो यत्रो प्याकेट आउँछ, अत्यन्तै महँगो छ र हामीले आफै किसानले उत्पादन गरेको मकै चाहिँ संस्थाले खरिद गरेर संस्थाले चामल वा पिठो बनाएर बजारीकरण गर्ने भन्ने अभियानमा हामी मकैजन्य मसलाजन्य चिजहरूको चाहिँ सुरुवात गर्ने भनेका छौँ। त्यसको लागि ठाउँको व्यवस्थापन गरिरहेका छौँ, मेसिनहरू अर्डर गरिरहेका छौँ। अब त्यस्तै अर्को धान रोप्ने मेसिन अघि तपाईँहरूले कति छिटो आउनेले त अघि देख्नुभयो, अहिले एकछिन पछाडि हामी प्रस्तुत गर्छौँ। धानको बिउ राख्यो अनि बिउ काट्यो, अनि बिउ काटेर फेरि रोप्यो, रोप्दाखेरि पनि रोप्ने मान्छे नपाएर बिजोग। त्यसो हुनाले अब अहिले चाहिँ अर्कै प्रविधिबाट धान रोप्ने होइन, धान छरेर लाइनमा छरेर मेसिनले छरेर कम्ती खर्चमा उत्पादन गर्ने गरी त्यो कृषि वैज्ञानिकहरूसँग, कृषि फर्मका लिडरहरूसँग हामीले कुराकानी गरेका छौँ। त्यसतर्फ पनि हामी हाम्रो सेयर सदस्यहरूलाई उत्पादनमा वृद्धि गर्नको लागि, लागत खर्चमा घटाउनको लागि हामी त्यो प्रयत्नमा अगाडि बढिरहेका छौँ। अर्को हाम्रो यहाँनिर हामीले परीक्षण गर्दा थाहा भयो, अहिलेसम्म माटो परीक्षण गर्ने प्रचलन निम्त्याएको कसैले भित्र्याएको देखिएन। हामीले माटो परीक्षण गरेर हेऱ्यौँ। यो वर्ष पनि हामीले दुईटा कार्यक्रम राखेका छौँ माटो परीक्षणको कार्यक्रम। त्यो माटो परीक्षण गर्दाखेरि कस्तो देखियो भने माटो त तपाईँको पुरै अम्लीय भएको रहेछ हाम्रो ठाउँमा। उत्पादन किन कम हुन्छ भनेर माटो परीक्षण गरेर हेर्दा माटो अम्लीयपन भएको अनि उत्पादन घट्दै गएको अनि त्यहाँबाट लागत खर्च चाहिँ बढ्दै गएको भन्ने खालको निष्कर्ष हामीले प्र्याक्टिसबाट हेरेका छौँ। त्यसकारण यो वर्ष पनि माटो परीक्षण गर्ने र कृषि चुन हालेर कृषि चुनको माध्यमबाट माटोलाई शुद्धिकरण गर्ने भनेर त्यो हामी त्यो अभियानमा छौँ। अब भर्खरै माटो परीक्षण केन्द्रको साथीहरूसँग भेटेर हामीले यसको दुईटा कार्यक्रमको फिक्स गरेका छौँ। अब अर्कोतर्फ चाहिँ हामीले उत्पादन गरेको चिजलाई चाहिँ उचित मूल्य पाउन नसकेको कारणले त्यसलाई के गर्न सकिन्छ भनेर एउटा विज्ञहरूको एउटा टोली गठन गरेका छौँ। त्यसबाट चाहिँ उत्पादन गरेको चिजलाई बजारीकरण गर्ने, त्यसलाई किसानको उत्पादित चिजलाई सुलभ तरिकाबाट बिक्री गरिदिने अथवा चाहिँ सम्बन्धित खरिदकर्ता निकायहरूसँग खोज गर्ने र ती खरिदकर्ताहरूसँग हाम्रो सम्बन्धलाई जोड्ने भन्ने उद्देश्यले हामी त्यो काममा गरिरहेका छौँ। त्यो सँगसँगै हामीले अब हामी सहकारीमा काम गर्दैछौँ। सहकारी भनेको हामीले 2 पैसा राख्ने हो, 1 रुपियाँ राख्ने हो, 50 रुपियाँ राख्ने हो, 100 रुपियाँ राख्ने हो। त्यो सङ्कलन गरेर हामीले त्यसलाई फेरि हामी मार्फत नै बेच्ने हो। बेचेर नाफाबाट चाहिँ फेरि अब नाफा लिएर अरू काम पनि गर्ने हो। किनभने त्यो सम्बन्धीको तालिम पनि हामीलाई पनि आवश्यक छ। पैसाको खुट्टा हुन्छ भन्नुहुन्छ हाम्रो गणेश सर, पैसाको खुट्टा कस्तो हुन्छ त्यो कुरा पनि हामीले पटक पटक तालिम चलाएको हो। तर यो वर्ष पनि पैसा कसरी कुट्दो रहेछ, पैसाको खुट्टा कस्तो हुँदो रहेछ त्यो तालिम पनि चलाउनै पर्ने भएको छ। त्यसकारण हामी त्यो तालिम पनि चलाउँछौँ। अब अर्को कुरा चाहिँ हाम्रो संस्थामा पहिला हामीलाई जुन रोग लागेको थियो त्यो रोग त अझै पनि निको भइसकेको त छैन, त्यसको घाउ अझै पनि छ, त्यसको खाटा अझै बसिसकेको छैन, कति त घाउै छ, सानोतिनो घाउहरू अझै पनि छ। त्यसकारण हाम्रो लगानीलाई सुरक्षित के गर्न सकिन्छ, हाम्रो लगानीलाई व्यवस्थित गर्न, सुरक्षित गर्न, हाम्रो लगानीमा नडुब्नको लागि, नडुबाउनको लागि, हाम्रो सेयर सदस्यहरूको पैसा सुरक्षित राख्नको लागि हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी फेरि छलफल चलाउनेछौँ। तपाईँहरूको यो महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यस्तै गरेर हामीले राखेको कार्यक्रमहरू यहाँ पुस्तकमा सबै कुरा उल्लेख गरेको छ, त्यस हुनाले म धेरै कुरा राख्न चाहन्न। आज चाहिँ हामी के गर्छौँ भन्दा मैले अघि प्रस्तुत गरेको विषयहरू धेरैजनालाई हामीले प्रस्तुत गऱ्यौँ एकचोटि। धान बिउ राखेर रोप्ने होइन, बिउ छर्ने हो, लाइनमा छर्ने हो। यो छर्दाखेरि लागत कम हुन्छ, उत्पादन घट्दैन भनेर हामीले कुरा गर्दा धेरैजना साथीहरूले कुरा गर्नुभयो, कहाँ देखिस् कि कहाँ देखिस् भन्नुभयो। हामी त्यो जहाँ प्रयोग भइरहेको छ, जहाँ खेती चलिरहेको छ, हामी ती ठाउँहरूमा गयौँ। ती ठाउँहरूमा गएर हेऱ्यौँ रोपेको धान र उहाँहरूले चाहिँ नरोपिकन सिधै लगाएको धानहरू हामीले हेऱ्यौँ, कस्तो प्रकृतिबाट धानहरू खेती सञ्चालन हुन्छ भन्ने। अब अर्कोतर्फ हामीले बाँधोमा मकै रोप्दाखेरि हामीले कस्तो देख्यौँ भन्दाखेरि चाहिँ हामीले गोडेर जोतेर मजाले ड्याङ लगाएर मकै रोप्छौँ। चैत वैशाखमा ठुलो हुरी आयो, हुरी बतास आयो भने ती मकै सबै भाँचेको देख्यौँ। तर जहाँ बाँधोमा मकै लगाएको छ, मेसिनले लगाएको छ, त्यो भाँचिएको पनि देखिएन। त्यो चाहिँ यति सुरक्षित हुँदो रहेछ, यति बलियो हुँदो रहेछ, त्यो ढल्न पनि नढल्ने र त्यसले उत्पादन पनि बढी हुने, खर्च पनि कम हुने हामीले देखेर आयौँ। त्यसकारण हामीले यो विषयहरूमा अगाडि नबढेको अवस्थामा हाम्रो संस्थाले किसानको लागि के गर्यौँ त, नयाँ प्रविधि के दिन सक्यौँ, नयाँ योजना के दिन सक्यौँ भन्ने विषयमा कृषि सहकारी संस्थाले गर्नुपर्ने काम यही हो भनेर हामी यो विषयमा अगाडि लागेका छौँ। अब ती विषयहरूमा तपाईँहरूले राम्ररी मनन गर्नुहोला, छलफल गर्नुहोला भन्ने कुरा राख्न चाहन्छु। र अब यो प्रतिवेदन लामो भएको हुनाले मैले पढिनँ। अब तपाईँहरूको किताब हात हातमा दिएको छ, यसलाई पढ्नुहोला र नबुझेको केही प्रश्नहरू छन् भने त्यसको उत्तर हामी दिनेछौँ भन्ने कुरा राख्दै यो हामी पैसा बेचेर पैसा कमाउनेतिर भन्दा पनि प्रविधि निम्त्याएर उत्पादन वृद्धि गर्ने, कम खर्चमा धेरै उत्पादन गर्ने के गर्न सकिन्छ त? अहिलेको प्रविधिको युगमा हामीले परम्परागत युगलाई कमजोर बनाएनौँ भने, नयाँ वैज्ञानिक युगमा हामी सरिक हुन सकेनौँ भने, चाहेनौँ भने हाम्रो कृषि सहकारीको उद्देश्य पुरा गर्न सक्दैनौँ। त्यसकारण कृषि सहकारी संस्थाको हैसियतले हामीले कृषि क्षेत्रको उत्पादन वृद्धिको लागि, समृद्धि कृषि क्षेत्रमा समृद्धि ल्याउनको लागि हामीले नयाँ सोचहरू, नयाँ अभ्यासहरू गर्नु जरुरी छ। यो काममा तपाईँहरू सबैको सहयोग रहनेछ र यो सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने कुरा राख्दै हाम्रो प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई पनि सम्झिँदै मेरो प्रतिवेदनलाई यतिमै राख्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद।